ओके, आज म नेपाली डान्सको पाँचवटा स्टेप तपाईँहरूलाई सिकाउँदैछु।
Okay sir.
Are you ready?
Yes sir.
Okay, तो हामी पहिला कसरी गर्छौँ? पहिला सोह्र सोह्रचोटि उचाल्छौँ दुवै खुट्टालाई, त्यसपछि आठ आठमा चेन्ज गर्छौँ एट ए टाइम, त्यसपछि फोर फोर टाइम। यसलाई भन्छौँ डिपिङ। नेपाली डान्सको एकदमै इम्पोर्टेन्ट स्टेप हो। यो नजानिकन अन्य स्टेप गर्न हामीलाई गाह्रो पर्छ। त यहाँ सबभन्दा पहिले के गर्नु हुँदैन त्यो हेर्नुहोस्। ओके, अब पछाडि र अगाडि खुट्टा दुइटैलाई बराबरी उचालिदिनु हुँदैन। This is mistake, बुझ्नुभयो?
Yes.
त्यसपछि अर्को अगाडि खुट्टा पुस नगर्ने, यो नगर्ने। यो कल्चरल डान्स फर्मको स्टेप हो, यसको नाम भन्छन् मारुनी डान्स। त हामी सामान्यतया अन्य नेपाली सबै खालको नेपाली डान्सलाई काम लाग्ने स्टेप सिकाउन गइरहेको छु। Are you guys ready?
Yes, sir.
Why not sir?
And 5, 6, पहिला लेफ्ट खुट्टा राख्नु सबैजनाले। And 5, 6, 7, go. 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10, 11, 12, 13, 14, 15, 16। अब लेग चेन्ज गर्नुहोस्। अब दाहिने खुट्टाको पालो, यसलाई पनि 16 चोटिसम्म उचालिदिनुहोस्। 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10, 11, 12, 13, 14, 15, 16। अब यसलाई हामी अलिक छिटो चेन्ज गर्छौँ। कतिमा? एट ए टाइम, आठ आठमा चेन्ज गर्ने है त। ल लेग चेन्ज गर्नुहोस्। Okay, 1 2 3 go. 1 2 3 4 5 6 7 8। अब चेन्ज गर्नुहोस्। 1 2 3 4 5 6 7 8। अब फेरि यसैलाई योभन्दा पनि छिटो चेन्ज गर्छौँ, चार चारचोटि। कतिमा? चार चार।
चारचोटिमा सर।
बिस्तारै गर्नुहोस्। And 1 2 3 go. 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16। Alright, आजको लागि यति नै। आज हामीले के सिक्यौँ?
आज हामीले नेपाली डान्स सिक्यौँ सर, 16 चोटि।
नेपाली डान्सको सबसे Basic step. Okay, अब यो स्टेप हामीलाई आएपछि हामीले सँगसँगै हातलाई विभिन्न तरिकाले युज गर्न सक्छौँ।
Okay sir.
ओके, यो गर्न सक्छौँ, घुम्न सक्छौँ, जे पनि गर्न सक्छौँ।
जे पनि हो सर।
Okay guys.